नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका घटनाहरू केही मिनेटमै तपाईहरूमा प्रस्तुत गर्न गइरहेका छौँ। भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषयवस्तुतिर। एकाएक भर्खरै मदन भण्डारीको हत्याबारे विद्यादेवी भण्डारीले खोलिन् ठुलो पोल। केपी शर्मा ओलीसहित एमालेका धेरै नेता नराम्रोसँग फसे, को को यसबारे सब जानकारी। फेरि भर्खरै साथीहरूसँगै मर्निङ वाक गएकी किशोरी मृतक फेला, चारजना प्रहरीको नियन्त्रणमा। दिदी बहिनीको शव नदीमा फेला, एकजना बेपत्ता। कैलालीमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ। बैतडीमा पूर्व प्रधानमन्त्रीका छोरासहित 7 जना उम्मेद्वारको धरौटी जफत। रास्वपा सहमहामन्त्री विपिनको चुनावी खर्च 16.25 लाख रुपियाँ। जनताको मन जित्यौँ तर मत जित्न सकेनौँ, कुलमान घिसिङ। ढिस्कोले पुरिएर किशोरीको मृत्यु। बाजुरामा हिँडेर बर्थिङ सेन्टर जाँदै गरेकी महिलाले बाटोमै जन्माइन् शिशु। रवि लामिछाने र बालेन शाहले एकाएक गरे देशभर यस्तो घोषणा। र प्रहरी कार्यालयको छतबाट खसेर एक प्रहरी जवानको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सुर्खेतमा साथीहरूसँगै मर्निङ वाकमा गएकी किशोरी मृतक अवस्थामा फेला परेकी छन्। वीरेन्द्रनगर नगरपालिकामा साथीहरूसँगै मर्निङ वाकमा गएकी एक किशोरी मृतक फेला परेकी हुन्। उनी आफूसँगै पढ्ने साथीहरूसँग शनिबार फागुन 23 गते सोही पालिकाको सामुदायिक वनमा गएकी थिइन्। उनी कक्षा 11मा पढ्थिन्। 16 वर्षकी किशोरी आफूसँगै पढ्ने साथीहरूसँग मर्निङ वाकमा गएको जिल्ला प्रहरी कार्यालय सुर्खेतको डिएसपी मोहनजङ बुढा थापाले जानकारी दिए। किशोरी बेहोस अवस्थामा फेला परेको भनेपछि प्रहरीको टोली पुगेर अस्पताल पुर्याइएको थियो। डिएसपी बुढा थापाले भने अस्पताल पुर्याउँदा चिकित्सकहरूले मृत घोषित गरिदिए। किशोरीको प्रादेशिक अस्पतालमा पोस्टमार्टमको लागि पठाइएको छ। अहिलेसम्म रिपोर्ट नआएकाले घटनाबारे केही भन्न नसक्ने उनले जानकारी दिए। प्रहरीको प्रारम्भिक अनुसन्धानको क्रममा किशोरी साथीहरूसँग मर्निङ वाकमा गएको खुलेको हो। त्यही क्रममा चारजना किशोरलाई नियन्त्रणमा लिएको छ। हामीले नियन्त्रणमा लिएका चारजना 18 वर्षभन्दा कम उमेर समूहका छन्, उनले भने। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको छ। युवतीमाथि बलात्कार भएको जस्तो देखिन्छ, तर रिपोर्ट नआई केही भन्न नसक्ने उनी बताउँछन्। किशोरीको परिवारले कर्तव्य ज्यानमा उजुरी दिएका छन्। सोही आधारमा किशोर विरुद्ध कानुनी प्रक्रिया अगाडि बढाइएको छ। किशोरहरूसँग सोधपुछ र बयान लिने काम भइरहेको छ। अनुसन्धान भइरहेको उनले बताएका छन्। त्यस्तै दर्शकबिन, रुकुम पश्चिममा सहोदर दिदी बहिनीको शव सानी भेरी नदीमा फेला परेको छ। बाफीकोट गाउँपालिका 3 की 14 वर्षीय कल्पना ओली र 12 वर्षीय उर्मिला ओलीको शव फेला परेको हो। जिल्लाका प्रहरी प्रवक्ता प्रहरी निरीक्षक हरि पुनका अनुसार उनीहरू सहोदर दिदी बहिनी हुन्। अर्को 12 वर्षीय सपना ओली बेपत्ता छिन्। उनको खोजी भइरहेको छ। प्रहरी निरीक्षक पुनका अनुसार बेपत्ता सपना पनि एकै घर परिवारकै भाइ भाइका छोरी हुन्। मङ्गलबार बिहान दुई दिदी बहिनीको शव बाफीकोट 3 स्थित सानी भेरी नदीमा 500 मिटरको दूरीमा फेला परेको प्रहरी प्रवक्ता पुनले जानकारी दिएका छन्। यी तीन दिदी बहिनी सोमबार बेलुकी मुसिकोट नगरपालिका 1मा आफन्तको बिहेमा जान भनेर घरबाट गएका थिए। नदी तर्ने क्रममा उनीहरू बगेको अनुमान भइरहेको प्रहरी निरीक्षक पुनले बताएका छन्। दुई दिदी बहिनीको शव पोस्टमार्टमको लागि अस्पताल पठाइएको छ, उनले भने। बाँकी हामी बेपत्ता अर्को बालिकाको खोजीमा खटिएका छौँ। घटनाबारे थप अनुसन्धान हुने प्रहरीले बताएको छ। त्यस्तै दर्शकबिन, उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आफ्नो पार्टीले चुनावमा प्राविधिक रूपमा हार बेहोरे पनि जनताको मन जितेको दावी गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत चुनावको समीक्षा गर्दै अध्यक्ष घिसिङले परिवर्तनको अपेक्षासहित भारी जनमत पाएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपालाई सुशासन र समृद्धिको आकांक्षा पूरा गर्न शुभकामना समेत दिएका छन्। उनले नयाँ सरकारले गर्ने राम्रा कामको समर्थन गर्ने तर गलत काम भएका सडकबाटै रचनात्मक खबरदारी गर्ने प्रष्ट पारेका छन्। घिसिङले लामो स्ट्याटस लेख्दै देशको वर्तमान प्रशासनिक र विकास प्रणालीप्रति आलोचना गरेका छन्। एउटा पुल बनाउन 15 वर्ष लाग्ने र काम नगर्ने ठेकदारलाई कारबाही गर्न नसक्ने परिपाटीले देशको विकास रोकेको उनको भनाइ छ। हामीले धेरै आन्दोलन र घोषणा देख्यौँ, तर समस्याको जड घोषणा होइन, कार्यान्वयनको कमजोरी हो, घिसिङले लेखेका छन्। यही कारण बजेट खर्च हुन सकेको छैन र जनताको आशा बारम्बार निराशामा बदलिँदै गएको छ। काम र परिणाम दिने प्रतिबद्धतासहित आफ्नो पार्टी चुनावमा होमिएको उल्लेख गर्दै उनले विगतमा आफूले गरेका कामहरूको फेरिस्त पनि प्रस्तुत गरेका छन्। 18 घण्टा लामो लोड सेडिङको अन्त्य, 58%बाट 99% घरधुरीमा विद्युतीकरण र नेपाललाई विद्युत आयातकर्ताबाट निर्यातकर्ता बनाएको बताउँदै उनले भनेका छन्, हामीले लोड सेडिङ अन्त्य जस्ता काम गरेर जनताको मन जित्यौँ, तर यसपटक मतमा जित्न सकेनौँ। यसका साथै विभिन्न मन्त्रालयको जिम्मेवारी सम्हाल्दा बञ्चरे डाँडाको फोहोर व्यवस्थापनको अवरोध हटाएको, मेलम्ची खानेपानी सुचारू गरेको, तातोपानी नाका खुलाइएको र अलपत्र आयोजनाका ठेक्का तोडेको जस्ता उपलब्धि उनले दावी गरेका छन्। विषम परिस्थितिका बीच चुनाव सफलतापूर्वक सम्पन्न गराएकोमा प्रधानमन्त्री, सुरक्षा निकाय र मतदातालाई धन्यवाद दिँदै घिसिङले छोटो समयमै जनताले दिएको माया र सद्भाव आफ्नो लागि ठूलो ऊर्जा भएको बताएका छन्। निर्वाचनको परिणामबाट आफू निराश नभएको भन्दै उनले उज्यालो नेपाल निर्माणको अभियानमा अझ सशक्त रूपमा अघि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। जेनजी आन्दोलनपछि आएको यो चुनावलाई उनले केवल राजनीतिक प्रतिस्पर्धा मात्र नभई भ्रष्टाचार र अकर्मण्यता विरुद्धको परिवर्तनको अवसरका रूपमा अर्ध्याएका छन्। त्यस्तै दर्शकबिन, कैलालीका टिकापुर प्रहरी कार्यालयको छतबाट खसेर एक प्रहरी जवानको मृत्यु भएको छ। गैराती आफू कार्यरतको रहेको दुई तले भवनबाट खसेर 30 वर्षका सन्देश चदराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी प्रवक्ता डिएसपी योगेन्द्र तिमिल्सिनाले जानकारी दिए। उनका अनुसार मृतक जवानको घर बझाङको तल्लोकोट गाउँपालिका 1 हो। उनी वैशाखदेखि इलाका प्रहरी कार्यालय टिकापुरमा कार्यरत थिए। उनको दरबन्दी भने सुदूरपश्चिम प्रदेश प्रहरी गणमा थियो। घटनापछि प्रहरीले अनुसन्धान थालेको छ। त्यस्तै दर्शकबिन, घर लिपपोतका लागि माटो खन्न गएकी डोटीको साइल गाउँपालिका 2 ग्वानीकी 16 वर्षीय किशोरी एलिना सिंहको ढिस्कोले पुरिएर मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालयका अनुसार आज बिहान 9:54 बजे 9:48 बजेतिर घर नजिकैको गौसिल भन्ने ठाउँमा माटो खान्ने क्रममा ढिस्कोले पुरेर सिंहको घटनास्थलमै मृत्यु भएको हो।
जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सुवर्ण चन्दको नेतृत्वमा 4 जनाको टोली घटनास्थलतर्फ प्रस्थान गरेको जनाइएको छ। त्यस्तै दर्शकबिन कोइलालीमा श्रीमतीको हत्या आरोपमा श्रीमान पक्राउ परेका छन्। भजनी नगरपालिका 9मा 50 वर्षीय मायादेवी चौधरीको हत्या भएको थियो। फागुन 19 गते बिहान 6:30 बजीतिर होलीको दिन बिहान उनीहरू सुत्ने बाख्राको खोर रहेको कोठाभित्र मानादेवीको शव फेला परेको थियो। जिल्ला प्रहरी प्रवक्ता डीएसपी योगेन्द्र तिमिल्सिनाका अनुसार 55 वर्षीय श्रीमान प्रेमलाल चौधरीले श्रीमतीको हत्या गरेको तथ्य खुल्न आएको छ। घटना अनुसन्धानमा खटिएका इलाका प्रहरी कार्यालय भजनीका प्रहरी निरीक्षक खगेन्द्र सिंह साउदका अनुसार मानादेवीको अनुहार तथा शरीरका विभिन्न भागमा चोटपटक देखिएका छन्। प्रहरी अनुसन्धानबाट मदिराले मातेका प्रेमलालले श्रीमती मानादेवीको राति नै हत्या गरेको प्रहरीको अनुमान रहेको छ। मदिराले मातेका प्रेमलालले सामान्य विवादका क्रममा श्रीमतीमाथि लाठीले निर्मम कुटपिट गरी हत्या गरेको खुल्न आएको प्रहरी निरीक्षक साउदले बताएका छन्। 28 वर्षीय छोरा मगर चौधरीले आमाको हत्या गर्ने बुबा विरुद्ध किटारी जाहिर दिएका छन्। कर्तव्य ज्यान शीर्षकमा मुद्दा चलाउने गरी हत्या आरोप प्रेमलालमाथि थप अनुसन्धान भइरहेको डीएसपी तिमिल्सिनाले जानकारी दिएका हुन्। प्रेमलाल प्रहरी हिरासतमा रहेका छन्। बाँकी अपडेट अर्को भिडियोमा।